एउटा यस्तो हत्याकाण्ड जहाँ शरीरलाई टुक्रा टुक्रा पारेर काठमाडौँका गल्लीहरूमा यत्रतत्र मानव शरीरका भागहरू छरिएको थियो। 2077 साल साउन 25 गतेको बिहान काठमाडौँ गोङ्गबु क्षेत्र सामान्य दिन जस्तै चलिरहेको थियो। मानिसहरू आफ्ना काममा निस्किरहेका थिए। सडकमा सवारी साधनको चाप बिस्तारै बढ्दै थियो। तर त्यही भिडभाड भएको गोङ्गबु नवज्योति मार्गको सडक किनारमा भेटिएको एउटा बेवारिसे सुटकेसले केही समयमै पुरै काठमाडौँलाई स्तब्ध बनाउँछ। सुरुमा त्यो रातो प्लास्टिकले बेरिएको सुटकेस एउटा सामान्य यात्रुको सामान जस्तै देखिएको थियो, तर नजिकबाट हेर्दा अवस्था फरक थियो। सुटकेसबाट आलो रगत बगिरहेको थियो। तत्काल मानिसहरूले प्रहरीलाई खबर गरे र केही मिनेटमै प्रहरी टोली घटनास्थलमा पुग्छ। प्रहरीले जब त्यो सुटकेस खोल्यो, त्यसभित्र देखिएको दृश्य कल्पना गरेभन्दा बाहिरको थियो। त्यो सुटकेसभित्र टाउको र खुट्टा नभएको मान्छेको लास थियो। घुँडाभन्दा माथि र घाँटीभन्दा तल भेटिएको लासको टाउको र खुट्टा कहाँ थियो त? आखिर त्यो लास कसको थियो होला? त्यति क्रूर तरिकाले कसले कुनै मान्छेको हत्या गर्यो होला त? के थियो त गोङ्गबु हत्याकाण्डको भित्री रहस्य? आजको the real crime स्टोरीमा यो कहाली लाग्दो गोङ्गबु हत्याकाण्डको बारेमा पुरा जान्नेछौँ। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, काठमाडौँ प्रहरी सामु एउटा गम्भीर चुनौती खडा भयो। आखिर यो शव कसको थियो? यो व्यक्ति गोङ्गबुको त्यो ठाउँसम्म कसरी आइपुग्यो? र सबैभन्दा ठुलो प्रश्न, यस्तो निर्मम घटना कसले र किन घटायो होला भन्ने। घटनास्थलबाट प्रमाण सङ्कलन सुरु भयो। प्रहरीले शवको अवस्था, वरपरको वातावरण र उपलब्ध प्रमाणहरूको आधारमा अनुसन्धान अगाडि बढायो। तर अनुसन्धानको पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरण थियो त्यो लास आखिर कसको हो भन्ने। प्रहरीले तत्कालै डग स्क्वाड मगाई कुकुरको माध्यमबाट टाउको र खुट्टा खोज्न थाल्छ। नभन्दै करिब 700 मिटरको आसपासमा उक्त लासको टाउको र खुट्टा प्रहरीको कुकुरले जेब्रा झोलाभित्र प्याक गरेको अवस्थामा फोहोरको थुप्रोमाथि फेला पार्छ। त्यो व्यक्तिलाई खसी बोका टुक्राए झैँ टुक्राएर यसरी फालिएको थियो कि त्यो व्यक्ति को हो भन्ने पत्ता लगाउन पनि सबै भागहरूलाई एक ठाउँमा ल्याएर जोड्नुपर्ने थियो। प्रहरीले भेटिएको टाउको र जिउ मिलाएर एउटा फोटो खिची शवको पहिचानका लागि फोटो सार्वजनिक गर्छ। त्यो फोटो वास्तवमा यस्तो देखिन्थ्यो। त्यो लासको पहिचानका लागि व्यापक खोजी भइरहेकै बेला मित्रनगरमा रहेको नरसिंहधाम गेस्ट हाउसका सञ्चालक यो मानिसलाई म चिन्छु भन्दै प्रहरी चौकीमा पुग्छन्। जसको लास टुक्रा टुक्रा अवस्थामा भेटियो त्यो व्यक्ति उनै गेस्ट हाउसमा विगत 8 महिनादेखि बस्दै आएका रहेछन्। अथक प्रयासपछि प्रहरीले भेटिएको शव रोल्पाका 45 वर्षीय कृष्णबहादुर बोहराको भएको पुष्टि गर्यो। एउटा बेवारिसे शवको रहस्य व्यक्तिको पहिचानसँग जोडिन पुग्यो। उक्त गेस्ट हाउसका सञ्चालकले प्रहरीलाई दिएको जानकारी अनुसार कृष्णबहादुर केही समय अगाडि मेरो 50 लाख फसाउने मान्छेले आज मलाई पैसा लिन बोलाएको छ, एक दुई दिन नआउन पनि सक्छु, मोबाइल स्विच अफ पनि हुन सक्छ भन्दै निस्किएको बताउँछन्। आखिर उनी त्यो दिन कसलाई भेट्न निस्केका थिए? कृष्णबहादुर बोहरा को थिए? उनी गोङ्गबुको त्यो सुटकेसभित्र कसरी पुगे? हत्या हुनुअघि उनको अन्तिम सम्पर्क कोसँग भएको थियो? यी सबै प्रश्नहरूको जवाब खोज्न प्रहरीले उनको व्यक्तिगत जीवन सम्बन्ध र पछिल्ला गतिविधिहरूको अनुसन्धान सुरु गर्यो र यही अनुसन्धानको क्रममा प्रहरी एउटा यस्तो सम्बन्धसम्म पुग्यो जुन पछि यो घटनाको सबैभन्दा महत्त्वपूर्ण पाटो बन्न पुग्छ। तर कृष्णबहादुरको जीवनको अन्तिम केही दिनभित्र भएका केही घटनाहरूले पछि प्रहरी अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेल्न थाल्छ। प्रहरीले अनुसन्धान अगाडि बढाउँदै जाँदा सबैभन्दा पहिले कृष्णबहादुर बोहराको पछिल्लो गतिविधि खोज्न थाल्छ। उनी कहाँ जान्थे, कसलाई भेट्थे, हत्या हुनुअघि उनले कस कससँग कुराकानी गरेका थिए, यी सबै प्रश्नको जवाफ खोज्न उनको मोबाइल कल डिटेल्स र सम्पर्क अनि चिनजानका व्यक्तिहरूमाथि अनुसन्धान र सोधपुछ सुरु हुन्छ। प्रहरीले उनी बस्ने गेस्ट हाउसको कोठाको खानतलासी गर्छ। त्यहाँबाट उनको नागरिकता र अन्य महत्त्वपूर्ण डकुमेन्टहरू फेला पर्छ। कृष्णबहादुर बोहरा नाम त्यही थियो जसले गोङ्गबुको सुटकेसभित्र भेटिएको शवको पहिचानसँग एउटा ठूलो अनुसन्धानको ढोका खोलेको थियो। रोल्पा रुम्तीगढी गाउँपालिका वडा नम्बर 7 स्थायी घर भएका 45 वर्षीय बोहरा काठमाडौँमा बस्दै आएका थिए। सामान्य जीवन बिताइरहेका उनी परिवार, काम र आफ्नो दैनिक गतिविधिमा व्यस्त थिए। स्थानीयहरूका अनुसार घटना भएको मध्यराति 1 बजे गोङ्गबु नवज्योति मार्गमा केही भारी वस्तु फाले जस्तो आवाज आएको थियो। रातो प्लास्टिकले बेरेको सुटकेस सेतो रङको नाम्लोले बोकेर ल्याइएको देखिन्थ्यो। घटना अनुसन्धानबाट प्रहरीले कृष्णबहादुर घटना भएको राति धेरै टाढा नगएको, नजिकै कतै उनको हत्या भएको र त्यहाँ ल्याएर लासको व्यवस्थापन गरेको हुन सक्ने गहिरो आशंका गर्छ। प्रहरीले तत्काल नवज्योति मार्ग सिल गर्छ, तर विडम्बना त्यो एरिया कतै सीसीटीभी क्यामेरा थिएन। घटना र लासको प्रकृति हेर्दा खतरनाक प्रोफेसनल किलरले उनको हत्या गरी शवको टुक्राहरू तितर बितर गरेर घटनालाई दिग्भ्रमित बनाउन खोजे जस्तो पनि देखिन्थ्यो। प्रहरीले त्यो आसपासमा भरपूर डग स्क्वाडको प्रयोग गर्छ। नभन्दै प्रहरीको तालिम प्राप्त कुकुर त्यहाँ नजिकैको एउटा घर घुमिरहेपछि प्रहरीले उक्त घरसँग यो हत्याको पक्कै केही कनेक्सन छ होला भनेर त्यो हरियो घरमा प्रहरी छिर्छ र अनुसन्धान गर्न थाल्छ। उक्त घरको एउटा फ्ल्याटमा ताला लागेको हुन्छ। त्यहाँ एक महिला र उनकी छोराछोरी बस्ने जानकारी प्रहरीलाई आउँछ। प्रहरीले त्यो घरको घरबेटीसँग सोद्धा ती महिला आफ्नो आमा बिरामी भएर माइत गएको जानकारी प्रहरीलाई गराउँछन्। अब प्रहरीले उक्त फ्ल्याटको तालचा फुटाएर हेर्छ। दर्शकवृन्द, जब प्रहरी त्यो फ्ल्याटभित्र छिर्छ त्यहाँबाट घटनाले अर्को मोड लिन्छ। त्यहाँ कृष्णबहादुरको मोबाइल, पर्स र बाथरुमभरि रगतको दाग र छिटाहरू अनि किचनमा रगतै रगत लतपतिएको धारिलो छुरा फेला पर्छ। साथै त्यहाँ एउटा हथौडा र भोड्का रक्सीको बोतल पनि फेला पर्छ। यति कुरा देखेपछि त्यही कृष्णबहादुर बोहराको हत्या भएको हुन सक्ने अनुमान प्रहरीले लगाउँछ। अब प्रहरीले त्यो फ्ल्याटमा बस्ने महिलाको खोजीमा लाग्छ। प्रहरीले चितवनबाट त्यो फ्ल्याटमा बस्ने कल्पना मुडवरी पौडेललाई गिरफ्तार गर्छ। दर्शकवृन्द, कल्पना मुडवरी पौडेल को थिइन्? उनको यो घटनामा कस्तो संलग्नता छ? कल्पना र कृष्णबहादुर बीच कस्तो सम्बन्ध थियो त? पैसा उठाउन जान्छु भन्दै गेस्ट हाउसबाट निस्किएका कृष्णबहादुर कसरी त्यहाँ पुगेका थिए र कसरी उनको विभत्स रूपमा हत्या भएको थियो त? अनुसन्धानबाट खुले अनुसार बोहराको केही महिना अघि सामाजिक सञ्जाल मार्फत कल्पना मुडवरीसँग चिन्जान भएको थियो। सुरुमा सामान्य चिन्जानबाट सुरु भएको यो सम्बन्ध बिस्तारै व्यक्तिगत सम्बन्धमा परिणत भएको थियो। तर हरेक सम्बन्धको पछाडि एउटा कथा हुन्छ। बाहिरबाट सामान्य देखिने सम्बन्धभित्र कहिलेकाहीँ विवाद, असमझदारी र तनाव पनि लुकेको हुन सक्छ। प्रहरीको अनुसन्धानले पनि यही सम्बन्धलाई घटनाको महत्त्वपूर्ण पाटोको रूपमा हेर्न थाल्यो। प्रहरीले उनको अन्तिम गतिविधि पत्ता लगाउने क्रममा विभिन्न प्रमाणहरू सङ्कलन गर्यो। मोबाइलको सम्पर्क, सामाजिक सञ्जालका गतिविधिहरू र घटनासँग जोडिन सक्ने अन्य प्रमाणहरूलाई आधार बनाएर अनुसन्धान अगाडि बढाइयो। सामाजिक सञ्जालले आज मानिसहरूलाई टाढा भएर पनि नजिक ल्याइदिएको छ, तर कहिलेकाहीँ यही माध्यमबाट बनेका सम्बन्धहरूले अप्रत्याशित मोड पनि लिन सक्छ। कृष्णबहादुर बोहरा र कल्पना मुडवरी बीचको सम्बन्ध पनि अनुसन्धानको क्रममा एउटा महत्त्वपूर्ण विषय बन्न पुग्छ। प्रहरी अनुसन्धान अनुसार उनीहरू बीच केही समयदेखि निरन्तर सम्पर्क भइरहेको थियो। भेटघाट, कुराकानी बढ्दै गएपछि उनीहरूको सम्बन्ध आर्थिक लेनदेनको स्तरसम्म पुगेको थियो। समयसँगै यही कारण सम्बन्धभित्र विवाद र असमझदारीहरू उत्पन्न भएको प्रहरीको अनुसन्धानमा उल्लेख गरिएको थियो। प्रहरीले बोहराको अन्तिम गतिविधि पत्ता लगाउन थाल्यो। उनी घटना अघि कहाँ थिए, कसको सम्पर्कमा थिए, अन्तिम पटक कसलाई भेटेका थिए, यी प्रश्नहरूको जवाब खोज्ने क्रममा अनुसन्धानमा विभिन्न प्रमाणहरू जोड्दै अगाडि बढ्यो। अनुसन्धानले देखाएको अर्को महत्त्वपूर्ण कुरा थियो, बोहरा अन्तिम पटक कल्पनाको फ्ल्याटमा गएको पुष्टि उनको मोबाइल त्यहाँ भेटिनु र बाथरुम र किचनमा देखिएको रगतको दागै दागबाट भएको थियो। यही घटनाक्रमले प्रहरीलाई घटनाको मुख्य दिशातर्फ लैजान थाल्छ। प्रहरीले प्रमाणहरू जोड्दै जाँदा घटनाको राततर्फ अनुसन्धान अब केन्द्रित गर्न थाल्छ। बोहरा किन कल्पनाको फ्ल्याटमा पुगे, त्यहाँ के के भयो र केही समय पछाडि उनको शव गोङ्गबुको सडक किनारमा रहेको सुटकेसभित्र कसरी पुग्यो? कृष्णबहादुर बोहरा र कल्पना बीचको सम्बन्धबारे अनुसन्धान गर्दै जाँदा प्रहरी अब घटनाको सबैभन्दा महत्त्वपूर्ण समयतर्फ केन्द्रित भयो। त्यो अन्तिम भेट, जुन भेटपछि बोहरा फेरि आफ्नो सामान्य जीवनमा फर्कन सकेनन्। प्रहरी अनुसन्धान अनुसार बोहरा र कल्पना बीच भेटघाट हुने गरेको थियो। जब प्रहरीले कल्पना मुडवरीको बयान लिन्छ, तब अनुसन्धानमा खटिएका प्रहरीहरू नै चकित परेका थिए। कल्पना मुडवरीले प्रहरीलाई दिएको बयान अनुसार घटना भएको दिन कल्पनाले कृष्णबहादुरलाई उनीहरू बीचको आर्थिक लेनदेन पनि क्लियर गर्ने र बेलुकी आफ्नो फ्ल्याटमा खानपिन पनि गरौँ भनेर बोलाएकी थिइन्। गेस्ट हाउसबाट निस्किएका कृष्णबहादुर कल्पनाको घरमा साँझ करिब 5 बजेतिर पुगेका थिएछन्। यो घरको फ्ल्याटमा 3वटा कोठा थिए। एउटामा कल्पनाका छोराछोरी टेलिभिजन हेरिरहेका थिए भने किचनमा कल्पना र कृष्णबहादुरले भोड्का रक्सी र खाजा खाइरहेका थिए। दर्शकवृन्द, कल्पना भने टेली श्रृङ्खलामा काम गरिसकेकी एक कलाकार समेत थिइन्। उनले कृष्णबहादुरलाई मार्न गरेको प्रयास र डिजाइन हेर्ने हो भने पनि कुनै फिल्मको कहानीभन्दा कम छैन। खाजा खाने क्रममा कल्पनाले कृष्णबहादुरलाई दिएको दहीमा 5वटा स्लिपिङ ट्याब्लेट मिसाइदिएकी रहेछ। कल्पना आफै डिप्रेसनको बिरामी भएकाले दैनिक एउटा ट्याब्लेट खाएर सुत्ने गरेको अनुसन्धानमा खुलेको थियो। त्यही ट्याब्लेट उनले कृष्णबहादुरलाई दहीमा मिसाएर दिएकी थिइन्। रक्सीको मातमा अर्धचेत भएका कृष्णबहादुरलाई केही समय पछाडि ट्याब्लेटको असर देखिन थाल्यो। कृष्ण बेहोस भएको थाहा पाएपछि कल्पनाले उनको अण्डकोशमा हथौडाले जोर जोरले हान्छिन्। पटक पटक प्रहार गर्दा पनि कृष्णबहादुरको मृत्यु नभएपछि उनले आफ्नो सलले कृष्णबहादुरको घाँटीमा बेरेर कसिलो बेरेपछि कृष्णबहादुरको मृत्यु हुन्छ। कृष्णबहादुरको मृत्यु भएपछि कल्पनाले अब लास व्यवस्थापनतर्फ लाग्न थाल्छ। उनले कृष्णबहादुरको शव व्यवस्थापनमा जुन काम गरिन् त्यो सुनेर जो कोहीको होस हवास उड्नेछ। दर्शकवृन्द, कल्पनाले कृष्णबहादुरको शवलाई शौचालयमा लगेर टाउको र दुवै खुट्टा दाउले काटेर अलग गरिन्। टाउको र खुट्टा अलग गरेको शरीरलाई सुटकेसमा र टाउको र खुट्टालाई जेब्रा झोलामा हाले। शरीरको मुख्य भागको शवको टुक्रा हालेको सुटकेस कल्पनाले एक्लै बोक्न सक्ने अवस्था थिएन। उनले आफ्नो 15 वर्षीय छोरीलाई दायाँ बायाँ केही नसोची यो सुटकेस र झोला बोक्नमा सहयोग गर भनिन्। 15 वर्षीय ती अबोध नाबालिका छोरीले आमाले जे जे भनिन् त्यही त्यही गरिन्। मध्यरातमा बोहराको शवलाई गोङ्गबुको नवज्योति मार्गमा करिब 700 मिटर आसपास वरपर यत्र तत्र फालिदिन् र घर आएर आनन्दले मजासँग सुतिन्। भोलिपल्ट बिहान करिब 7 बजे प्रहरीले सुटकेसमा भएको शव बरामद गरेको उनले थाहा पाइन्। शव फालेको स्थान र हत्या भएको फ्ल्याट त्यति टाढा पनि थिएन। प्रहरीले टाउको र खुट्टा खोज्नका लागि तालिम प्राप्त डग स्क्वाडलाई ल्याएपछि कल्पना डराउन थाली। घर अगाडिबाटै कुकुर हिँडेपछि उनी झनै झस्किएकी थिइन्, तर संयोगवश कुकुर टाउको र खुट्टा भएको स्थानतर्फ गयो। प्रहरीको कुकुर घरतर्फ नआए पनि कल्पनाको मनमा डर भने पलाइसकेको हुन्छ। रातभरि शव व्यवस्थापन गर्दा उनी अनिदो भएका कारण त्यो दिन दिउँसो कोठामै आराम गर्छिन्। त्यति बेलासम्म प्रहरीले थप अनुसन्धान कडाई बनाउन भन्दै गोङ्गबुको नवज्योति मार्ग सिल गरिसकेको थियो। प्रहरीले बाहिरको गाडी आवत जावत गर्न नसक्ने गरी कडाई गरिरहेकै थियो। कल्पनाले अघिल्लो दिन शुक्रबार नै घरबेटीसँग माइत जान्छु भनेर जानकारी गराइसकेकी थिए। यहाँबाट के बुझिन्छ भने कृष्णबहादुरलाई मार्ने कल्पनाको पहिलेदेखिकै योजना रहेछ भन्ने थाहा हुन्छ। दर्शकवृन्द, कल्पनाले प्रहरीले सिल गरेको नवज्योति मार्गबाट यति सातिर दिमाग लगाएर आफू बाहिर निस्किन्छन् कि त्यो सुनेर तपाईँ पनि हैरान हुनुहुन्छ। कल्पनाले पहिलेबाटै चितवन जाँदा चिनेको एम्बुलेन्स ड्राइभरलाई फोन गरेर बोलाउँछिन्। एम्बुलेन्स देखेपछि प्रहरीले सामान्य सोचेर जान दिन्छ, तर त्यो प्रहरीलाई के थाहा त्यो एम्बुलेन्समा त्यही घटनाको मुख्य अपराधी सवार छन् भनेर। प्रहरीले कडा अनुसन्धानका लागि सिल गरेको नवज्योति मार्गबाट निस्किएर कल्पना आफ्नो माइत घर चितवन गएर बस्छिन्। जब प्रहरीको कुकुरले हरियो घर भनेर पत्ता लगाउँछ, त्यसपछि प्रहरी बन्द फ्ल्याटमा गएर खानतलासी गर्दा रगतै रगतका टाटा र कृष्णबहादुरको मोबाइल भेट्छ। उक्त मोबाइल मार्फत कृष्णबहादुर बोहराको अन्तिम गतिविधि खोज्ने क्रममा प्रहरीले उनको मोबाइल सम्पर्क, सामाजिक सञ्जालमा गरिएका गतिविधि र उनीसँग सन्दर्भित व्यक्तिहरूमाथि अनुसन्धान सुरु गर्छ। हरेक सानो विवरणलाई प्रहरीले जोड्न थाल्छ, किनकि यस्ता घटनामा एउटा सानो प्रमाणले पनि अनुसन्धानलाई ठुलो लिड दिन सक्छ। त्यही मोबाइलको कल डिटेल्स मार्फत कल्पनासँग पटक पटक कुरा भएको पत्ता लगाई कल्पनालाई माइत घर चितवनमा गएर गिरफ्तार गर्छ। दर्शकवृन्द, आखिर हत्या नै गर्ने स्तरमा कसरी पुगिन् होला त कल्पना मुरवडी पौडेल? हत्याकाण्डको घटना हुनुभन्दा करिब 3-4 वर्ष पहिले कल्पना र कृष्णबहादुरको सामाजिक सञ्जाल फेसबुक मार्फत चिनजान भएको थियो। त्यति बेला कृष्णबहादुर विदेशबाट फर्किएका थिए। कल्पना पहिले नै दुईजनासँग बिहे गरेर डिभोर्स भइसकेकी महिला हुन्। कल्पनाको तेस्रो श्रीमान पनि विदेशमै थिए। केही वर्ष अगाडिदेखि उनको र तेस्रो श्रीमानसँग पनि राम्रो सम्बन्ध रहिआएको थिएन। उनको श्रीमानले कल्पनासँगको मनमुटावका कारण घर खर्च टार्ने पैसासम्म पनि पठाउन छाडिसकेका थिए। उनी 3 सन्तानलाई हुर्काउँदै पढाउँदै काठमाडौँमै बस्दै आएकी थिइन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भएको कल्पना र कृष्णबहादुरको सम्बन्ध बिस्तारै झाँगिँदै जान्छ। कृष्णबहादुर हत्या हुनुभन्दा 8 महिना अघिदेखि त्यही नजिकको नरसिंहधाम गेस्ट हाउस मित्रनगरमा बस्दै आएका थिए। कृष्णबहादुर कल्पनासँग भेटघाट गर्न कल्पना बस्ने फ्लाइटमै आउजाउ गर्न थालिसकेका थिए। यो सम्बन्ध सामान्यभन्दा पनि अवैध सम्बन्धसम्म अघि बढ्न जान्छ। कल्पनाले करिब 50 लाख रुपैयाँ जति रकम पटक पटक गरी कृष्णबहादुरसँग मागेर चलाएपछि फिर्ता दिन नसकिएको कुरा पनि अनुसन्धानबाट खुलेको थियो। कृष्णबहादुर भने आफूले विदेशबाट कमाएर ल्याएको मात्रै नभएर ऋणमाथि ऋण गर्दै कल्पनालाई दिएको पैसा फिर्ता नआएपछि धेरै नै समस्यामा परेका थिए। धेरै पटक माग्दा पनि कल्पनाले अनेक बहाना बनाउँदै टार्ने गर्थिन्। यही कारणबाट आजित भएका कृष्णबहादुरले फेसबुकमा कल्पनाको फेक प्रोफाइल बनाएर विभिन्न पुरुषहरूसँग बोल्दै कल्पनाको नग्न र गोप्य तस्बिरहरू पठाउन थाल्छन्। कृष्णबहादुरले कल्पनालाई पैसा नदिने भए फोटो सार्वजनिक गरिदिन्छु भन्दै ब्ल्याकमेल गरी पटक पटक सम्बन्ध राखेको प्रहरीसँगको बयानमा कल्पनाले बताइन्। कल्पनाको बयान अनुसार कृष्णबहादुरले कल्पनाकी 15 वर्षीय छोरीमाथि पनि गलत नजर लगाउने गरेको बताएकी थिइन्। कृष्णबहादुरको यही हरकतबाट आजित भएर कल्पनाले उनको हत्या गर्ने योजना बनाएको बताएकी थिइन्। खानपिनका लागि बोलाएर टिल्ल मात्ने गरी रक्सी र स्लिपिङ ट्याब्लेट खुवाई विभत्स तरिकाले हत्या गरी लासलाई टुक्रा टुक्रा पारेर फालिदिइन्। यो हत्या म एक्लैले गरेको हो भनेर निर्धक्कका साथ कल्पना मुडवरी पौडेलले प्रहरीलाई बताइदिइन्। कृष्णबहादुरको लास भेटिएको 2 दिनपछि कल्पनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको थियो। कल्पनाको बयान र प्रमाणहरूको आधारमा यो घटनाबारे प्रहरीले गरेको प्रेसमिटमा जो कोहीलाई यो कुरा पत्यार नै लागेको थिएन कि यस्तो क्रूर र डरलाग्दो हत्या कल्पना एक्लैले कसरी गरिन् होला भनेर। प्रहरीले कल्पना चढेर गएको एम्बुलेन्स ड्राइभरलाई पनि पक्राउ गरी बयान लिन्छ, तर ऊ घटनामा संलग्न रहेको प्रमाण नभेटेपछि छोडिदिन्छ। कल्पनाका छोराछोरीको बयान र हत्या भएको कोठामा भेटिएका दशी प्रमाणहरू, कल डिटेल्स सबैले कृष्णबहादुर बोहराको हत्यामा कल्पना मुरवडी पौडेलको मात्रै संलग्नता देखाउँथ्यो। घटना भएको 2 दिनपछि काठमाडौँ प्रहरीले कृष्णबहादुर बोहराको हत्याराको रूपमा कल्पना मुरवडी पौडेललाई सार्वजनिक गर्यो। घटना भएको 7 महिनापछि अर्थात् 2077 साल फाल्गुन 20 गते काठमाडौँ जिल्ला अदालतले हत्याको आरोपमा कल्पनालाई आजीवन कारावासको सजाय सुनायो। यो घटना केवल एउटा हत्या अनुसन्धान मात्र थिएन, यो एउटा सम्बन्ध, विश्वास र विवाद अनि त्यस पछाडि भएको अपराधको जटिल कथा थियो। सामाजिक सञ्जालबाट सुरु भएको एउटा सम्बन्ध केही समयपछि बनेको व्यक्तिगत सम्बन्ध र अन्त्यमा एउटा भयावह घटना। गोङ्गबु सुटकेस हत्याकाण्डले काठमाडौँको मात्रै होइन, देशभरका मानिसहरूलाई स्तब्ध बनाएको थियो। किनकि घटनाको प्रकृति मात्र होइन, यसको पछाडि रहेको सम्बन्ध र घटनाक्रमले पनि धेरै प्रश्न जन्माएको थियो। तर एउटा कुरा स्पष्ट थियो, एउटा परिवारले आफ्नो सदस्य गुमायो, एउटा अपराध अनुसन्धानको विषय बन्यो र सत्य पत्ता लगाउने जिम्मा प्रहरी अनुसन्धान र न्यायिक प्रक्रियामाथि रह्यो। यो केसले एउटा गम्भीर सन्देश पनि दिएको थियो। सम्बन्ध जस्तोसुकै होस्, विश्वास र व्यक्तिगत विवादलाई गलत बाटोमा लैजाँदा त्यसको परिणाम अत्यन्तै भयावह हुन सक्छ भन्ने। यदि समयमै सम्बन्धभित्रका समस्या र विवादहरू पहिचान भएका भए के यो घटना नहुन पनि सक्थ्यो होला? यही प्रश्नसँगै समाप्त हुन्छ नेपालको चर्चित गोङ्गबु सुटकेस हत्याकाण्डको अनुसन्धानको कथा। दर्शकवृन्द, यदि तपाईँहरू कसैलाई यो घटनाबारे थाहा भए कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। यो घटनाको बारेमा थप कुरा जान्न मन लागेको छ भने हामीले समाचार लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्छ।
तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँ आफू र आफ्नो परिवारको सुरक्षामा ध्यान दिनुहोला। यदि तपाईँ अप्ठ्यारोमा पर्नुभयो अथवा असुरक्षित महसुस गर्नुभयो भने नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी जानकारी गराइहाल्नुहोला। यस्तै यस्तै क्राइम स्टोरी हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। आजलाई the real crime story यति नै। अर्को हप्ता यस्तै डरलाग्दो क्राइम स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।